यो ज्योमेट्रीकै थोरै कन्सेप्ट अलिकति अझै क्लियर गर्छौँ हामी। यहाँ मैले एउटा रुख बनाएको छ, त्यहाँनिर आउँदैछ हेरौँ। यो ज्योमेट्री चाहिँ एउटा सिङ्गो वृक्ष हो। अब यो ज्योमेट्रीको वृक्षमा एउटा के आयो हेर्नु त, फर्स्टमा के आउँदो रहेछ? पोइन्ट एन्ड के आउँदो रहेछ? लाइन एन्ड लेन्सहरू आउँदो रहेछ। अनि अर्को के आयो? सर्कल आयो। अर्को हाम्रो के आयो? पोलिगन्स आयो। अर्को हाम्रो के आयो? कङ्ग्रुएन्सी सिमिलरिटी भन्ने आयो। यो कन्टेन्ट चाहिँ हामीले क्लास 8 मा जान्नुपर्नेछ हैन। लाइनको बारेमा, पोइन्ट, विभिन्न फिगरहरू बन्छ। त्यो फिगरहरू बनिसकेपछि त्यो फिगर चाहिँ कङ्ग्रुएन्स हुन्छ, सिमिलर हुन्छ है। यो कुराहरू हामीले क्लास 8 मा पढ्नुपर्नेछ हैन। उस्तै ठ्याक्कै उस्तै देखिने, सिमिलर, सबै कुराहरू बराबर भएको कङ्ग्रुएन्स है। हेर्दा चाहिँ उस्तै देखिने, ठुलो सानो हुन्छ भनेदेखि त्यो सिमिलर हुन्छ। एउटा भएको दुईटा बराबर साइजको ट्रायङ्गलहरू कङ्ग्रुएन्स हुन सक्छ। त्यो कङ्ग्रुएन्स हुने अवस्था के हो, सिमिलर हुने अवस्था के हो भन्ने कन्टेन्टहरू चाहिँ हाम्रो क्लास 8 मा छ। हामीले पढ्नुभन्दा अगाडि त्यहाँभित्र हामी के गर्ने, ज्योमेट्रीमा के के छ भन्ने कुराहरू हामीले यसरी यसको बारेमा जान्नुपर्ने हुन्छ है।